सरसर्ती हेर्दाखेरि विगतमा जसरी सम्बोधन गरिएको थियो त्यो मात्रै राखिएको छ। हामीले त्यो घोषणापत्रमा हजुरलाई छोटोमा मैले भनौँ, एउटा हामीले यो प्रतिनिधित्वको कुरालाई पनि अलिकति राखेका थियौँ। कम्तीमा आउने चुनावमा संविधान संशोधन भयो भने संविधान चुनाव पछाडि त्यो बेला चाहिँ यो निर्वाचन प्रणालीलाई संशोधन गर्नुपर्छ भन्ने थियो। यसमा खास ठुला मेजर दलहरूले सम्बोधन गरेको देखिँदैन। अब संविधानलाई कार्यान्वयन गर्ने कुरा, धारा 40लाई कार्यान्वयन गर्ने कुरा, त्यसका लागि एकीकृत दलित ऐन बनाउनु पर्ने कुरा पनि हामीले उठाएका थियौँ। अब केही दलहरूले अमूर्त हिसाबले राख्नुभएको छ, तर ठोस आएको छैन। जाति विभेद र छुवाछुतलाई अन्त्य गर्ने विषय, खास गरी व्यवहारमा अन्त्य गर्ने विषयलाई पनि हामीले अलिकति प्राथमिकताका साथ उठाएका थियौँ। तर पहिला जस्तै चाहिँ छुवाछुत अन्त्य गरिनेछ भन्दै आइयो, तर गरिएको छैन, होइन? एकदम सामान्य हिसाबले राखिएको छ। अब दलित समुदायको परम्परागत पेसा व्यवसायलाई संरक्षण गर्ने कुरा, अनि शिक्षामा, स्वास्थ्यमा, भूमिमा जुन संविधानले दिएको अधिकार छ, भूमिहीनता अनि आवासविहीन भएका दलितहरूलाई एकपटक जमिन दिने खालका व्यवस्थाहरू त्यो त संविधानमै छ नि। कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने 10 वर्षसम्म कानुनै बनेको छैन। यो कुरालाई ठोस हिसाबले आइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो अपेक्षा हो। तर घोषणापत्रलाई सरसर्ती विश्लेषण गर्दा मैले आफूले करिब 7वटा पार्टीको त्यो विश्लेषण नै गरिसकेको छु, होइन? त्यो हेर्दा ठ्याक्कै ठोस चाहिँ भेटिँदैन।